सो गुड मर्निङ गाइज चाहिँ सबैजनालाई न्यू डे न्यू ब्लग है। आज चाहिँ मेरो नाइट ड्युटी छ फेरि पनि हैन। यो रिलिभरको जिन्दगी चाहिँ यस्तै हो क्या, कहिले डे कहिले नाइट थाहा हुँदैन है। एक्ज्याक्टली अब गर्नै पर्यो खाना खानुको लागि भयो भने है। अनि भरे चाहिँ बेलुका मेरो SWS भन्नेमा छ, त्यहाँ चाहिँ अब नेट हुन्छ कि हुँदैन हैन, लास्ट बोर हुन्छ जस्तो छ। गेम अफलाइन गेमहरू डाउनलोड गरेर जानु पर्ला जस्तो छ है, रातभरि खेल्दै बस्नुपर्छ। त्यहाँ भयो भने सुत्दिनु पर्यो भन्दैछु। अनि मैले चाहिँ यहाँ आज राइस कुकर किन लिएर पकाएको भने नि गाई चाहिँ त्यहाँनिर चाहिँ डाइरेक्ट लाइन भएर है हुन्छ नि, ओभरलोड भएर भ्याट कि भ्याट यहाँनिर एमसिबी झरेको झरै भयो क्या, एमसिबी झरेको झरै भयो है। अनि त्यसैले गर्दाखेरि होइन मैले चाहिँ यहाँ मल्टिप्लगमा अब के भन्छ नि यसलाई अर्कै भन्दो रहेछ होइन यहाँनिर, तर मल्टिप्लग हुन्छ हाम्रोतिर, मल्टिप्लगमा होइन ल्याएर पकाउँदैछु भात। भात चाहिँ यहाँ पाक्दैछ। सब्जी चाहिँ के खाने भन्ने चिन्ता छ मलाई होइन। आलु र न्युट्रेला खाएको पनि 2-4 दिन भइसक्यो, त्यही मात्रै खाएको होइन। पैसा पनि छने त छ 10-15 दिराम जति होइन। अब सेलरी 2-4 दिनमा आउँछ, भोलि पर्सि कहिले आउँछ होइन, भोलि पर्सि निकर्सी आज 11 12 13 14 15 त्यस्तै 14 15तिर अति भनेको 16तिर आउने हो होइन। ठिक छ, त्यतिमा आउँछ, त्यतिन्जेल चाहिँ थामिनुपर्छ त्यहाँदेखि त होइन। अलिक मेन्टेन गरेर खानुपर्छ, किनभने मेरो पनि अब ड्युटी मजाले लोकेसन पाएको छुइनँ, गरेको पनि छुइनँ नि त। त्यसैले अलिकति म चाहिँ मेन्टेन गरेर खान्छु होइन। एक्कासी अब भनौँ न ए हाइली पहिलाको जस्तै गर्नु थाल्यो भने पैसाले पुग्दैन मलाई, त्यस्तै छ होइन। अब म एकछिनमा तल मार्केट जान्छु, साग किनेर ल्याउनु पऱ्यो, सागसँग साग आलु पकाएर दामी खानु पऱ्यो भन्दैछु। सो गाइज चाहिँ अनि भनौँ न यहाँनिर चाहिँ है अब नाइटमा भनौँ न नाइटमा जाने चाहिँ अब म मात्रै हुन्छु आज बेलुका। अनि अहिले पनि कोही छैन, म रुममा एक्लै हो है, एक्लै हो गाइज। अनि यस्तै छ विदेशको जिन्दगी गानी होइन, पैसा कमाएको मात्रै देख्छन् मान्छेले होइन, ए पैसा कमायो विदेश गयो अरे यताउति भन्छ होइन। हो, कमाइन्छ, नकमाइने होइन, तर त्यो साथसाथै कति कुराहरू दुःख भोगिन्छ त्यो पनि याद गरेर भन्नुपर्छ होइन। या भनौँ न दुःख पनि धेरै नै भोगिएको हुन्छ होइन। अनि प्रेसर टर्चर होइन धेरै कुरा क्या। अनि म चाहिँ अब यहाँबाट होइन रिलिभर 2-4 दिन गरेर अब चाइना क्याम्पतिर जानु पऱ्यो भन्दैछु है गाइज। के हुन्छ है चाइना क्याम्पमा गएर अब त्यहाँबाट चाहिँ ड्युटी अब लोकेसन नपाए पनि हेरौँ, त्यहाँ पनि अब पाइन्छ होला, गरिन्छ होला। तर यहाँनिर चाहिँ अलिक गिदी नै हुन्छ कि अब ड्युटी चाहिँ आएर पकायो यहाँनिर धेरै होइन। अब चाइना क्याम्पमा भनेको त अब त बाहिर किनेर खानु पनि पाउँछ, गयो किने खायो आयो सुत्यो होइन, सजिलो हुन्छ। त्यहाँनिर चाहिँ अब रिलिभरमा रिस टाउको दुखिरहेको हुन्छ, कति बेला के टाइम टेबलै मिलेर हुँदैन, त्यही भएर अलिकति गाह्रो हुन्छ। अब हेरौँ के हुन्छ होइन।